जेनजीहरूले गएर आर्मीको चिफसँग वार्ता गर भन्छ उसले,
एउटा जो सडकमा आउँदैन ऊ साइलेन्टमा छ, ब्याकमा छ त्यो।
आउँदैन, साइलेन्टमा छ। जेनजीहरूले बोलाउँछन्, आउँदैन। तर उसले एउटा बेलुका उसले के स्ट्याटस लेखिदिन्छ त भन्दाखेरि तिमीहरू गएर कोसँग वार्ता गर?
प्रधान सेनापति
सेनाको प्रधान सेनापतिसँग वार्ता गर्ने, प्रधान सेनापतिले जेनजीहरूलाई बोलाउने र प्रधान सेनापतिले नयाँ सरकारको फर्मेसन गर्न खोज्ने या चाहिँ अरू केही गर्न खोज्ने भन्नुको मतलब चाहिँ सिधा सिधा नेपालको हिस्ट्रीमा यो सैन्य शासन हो र यो प्रतिगमन हो। त्यसको प्रस्ताव कसले गर्यो? सेनासँग वार्ता गर जेनजी भनेर प्रस्ताव कसले गर्यो? एक। दोस्रो प्रस्ताव उसले गर्छ सेनाको संसदको विघटनको प्रस्ताव गर्छ,
संसद विघटन बिना वार्तामा नबस्नु।
नजाऊ नबस भन्छ र संसद विघटनलाई उसले सबभन्दा पहिलो बटम लाइन भन्छ। यो दुईटै कुरामा यो आन्दोलनलाई कता लाँदै लगिँदैछ भन्ने कुराको षड्यन्त्र प्रष्ट देखिन्छ।
त्यसो भए के हो यो भन्नुहोस् न ट्याक्कै यही।
हो, अब योभन्दा यसको पछाडिपट्टि आन्दोलन हुन्छ, पहिलोचोटि राजीनामा आउँछ, सबभन्दा पहिलो वक्तव्य आउँछ एउटा एम्बेसी, 9वटा एम्बेसीको, अमेरिकन एम्बेसी सहित 9वटा एम्बेसीको वक्तव्य आउँछ पहिलो दिनमा। भोलिपल्ट आउँछ भारतको परराष्ट्र मन्त्रालयको चाहिँ वक्तव्य आउँछ। तेस्रो दिनमा सरकार बनिसकेपछि हैन दलाई लामाको अथवा फ्री टिबेटवालाको वक्तव्य आउँछ एकातिर। अर्कोतिर सेनासँग सिधा वार्ता गर, संसद विघटन भन्दा बाहेक अरू कुनै शर्तमा नजाऊ भनेर एउटा ट्रेन्ड आउँछ। र अहिले सरकार कसले बनाइराखेको छ? अहिले सरकार कसले बनाइराखेको छ? जेनजीले बनाइराखेको छ। अहिले
यो कसले बनाइरहेको?
कसले बनाइराखेको छ? कसले प्रस्ताव गरिराखेको छ अहिले? भनेपछि यो सबैभित्र चाहिँ म के देख्छु त भन्दाखेरि तिनवटा कुरा यसको उद्देश्य प्रष्ट छ।